हेलो नमस्ते सबैजना, आराम कुशल हुनुहुन्छ होला प्रिय मान्छेहरू, मेरो साथी, मेरो सपोर्टर, मेरो आफ्नो आफन्तहरू सबैजनालाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र आज चाहिँ म आफै बस्ने ठाउँ थेजनमा चाहिँ जम्मा 5वटा जिल्ला छ, जसमध्ये म चाहिँ सगु भन्ने ठाउँमा बस्छु। सगुमा चाहिँ एकदमै ठुल्ठुलो चाहिँ कार्यालयहरू रहेको छ र सगु युसङ्गु चाहिँ अलिकति पर्यटकीय ठाउँ। यो म अहिले रिसेन्टली गइरहेको चाहिँ युसङ्गु। त्यस पछाडि थुङ्गु भन्ने ठाउँ छ, त्यो चाहिँ थेजन यकहरू भएको। अनि छुङ्गु भन्ने ठाउँ छ, त्यसमा चाहिँ अब यो सथेजन यकहरू भयो। त्यहाँदेखि थेदग्गु भनेको चाहिँ उता सिन्थान्जिनहरू, त्यस्तै त्यस्तै ठाउँहरू चाहिँ रहेको छ। र यी मध्येमा चाहिँ आज अघि नै पनि मैले उल्लेख गरिसकेँ, यो चाहिँ युसङ्गु हो। युसङ्गुको चाहिँ आज चाहिँ म यहाँनिर खुङनिप छुङ आङ ख्वागवान भनेको चाहिँ नेसनल म्युजियम अफ साइन्स है, युसङ डिस्ट्रिक्टमा चाहिँ आएको छु थेजनको। र अब यहाँनिर चाहिँ धेरै कुराहरू म भित्र गएर नै देखाउने प्रयत्नहरू चाहिँ गर्नेछु, अवश्य पनि अन्तिमसम्म हेरिदिनु होला। बिचमा अलिकति उता अहिले यो देखिएको भ्यू चाहिँ यो ओनामा होटल हो, थेजनको सबैभन्दा अग्लो बिल्डिङ, र छेउमा चाहिँ सिन्सेगे भन्ने डिपार्टमेन्टल स्टोर छ। र अब यहाँनिर चाहिँ हामी भित्र प्रवेश गर्दैछौँ। यसमा चाहिँ तपाईँहरू आउनु चाहनुहुन्छ भने चाहिँ अलिकति बिहानै आएर चाहिँ मजाले डुल्न सक्नुहुनेछ। एकदमै ठुलो ठाउँ, हामीले त सबै डुल्न सकेनौँ। र यहाँ जाँदा जाँदै चाहिँ एउटा प्रोग्राम थियो।
자, 이번에 마지막으로 세상에서 제일 큰 목소리로.
दुईजनाको मात्रै पर्फर्म छ है, एकजना गिटारिस्ट।
र यो प्रोग्राम हेरिसकेपछि चाहिँ अब म चाहिँ भित्र छिरेँ। यहाँ भित्र छिर्ने बित्तिकै चाहिँ एकदमै पुरानो जीवहरूको चाहिँ अस्थिपञ्जरहरू, नयाँ तथा पुरानो, पुरानोको मतलब चाहिँ पृथ्वीबाट चाहिँ लुप्त भइसकेको जस्तो डाइनासोरहरूको पनि अस्थिपञ्जरहरू देखिन्छ है। र यहाँनिर आउनुभयो भने चाहिँ तपाईँहरू 100% फ्री अफ कस्ट होइन, टिकट चाहिँ लाग्दैन, तर तपाईँ समयमा आउनुपर्ने हुन्छ। जुनसुकै ठाउँबाट पनि है, थेजन यक या त यहाँको फोकाप टर्मिनल या त सथेजन यक, जहाँबाट पनि ट्याक्सीकै बाटो आउनुभयो भने पनि सजिलो। अब तपाईँ थेजन नजिकै र बस, सिने बसहरू मजाले चढ्न चाहिँ अनुभव छ भने त सजिलो भइ नै हाल्यो।
हेलो नमस्ते सबैजना, आराम कुशल हुनुहुन्छ होला। अहिले चाहिँ म यहाँनिर थेजनको चाहिँ कोरियाकै पनि यो केन्द्रीय चाहिँ म्युजियम हो साइन्सको चाहिँ है। साइन्समा पनि यो चाहिँ प्राकृतिक कुराहरू यहाँ राखिएको छ। पहिले पुरानो कुराहरूलाई चाहिँ यहाँनिर मजाले राखिएको छ, अस्थिपञ्जरहरू राखिएको छ सबैतिर है। अनि अब बाँकी कुराहरू पनि म देखाउँदै जानेछु, हेर्दै गरौँ होला।
र अब यो देखिएकोहरू त यस्तै नै भइहाल्यो है, तपाईँहरूले अनुमान गर्नुभयो जस्तै डाइनासोरहरूको अस्थिपञ्जर छ, केही चाहिँ हात्तीहरू छ, धेरै चाहिँ यहाँनिर डाइनासोरहरूको चाहिँ अस्थिपञ्जरहरूलाई राखिएको छ। अनि अब केही चाहिँ यस्तो त्यो ओरिजिनल रूपमा नै जस्ताको त्यस्तै चाहिँ अब केमिकलहरूको कुनै वस्तुहरूको सहायताले कहिले पनि नकुहिने तरिकाले चाहिँ अब ओरिजिनल रूपमै चाहिँ राखिएको छ। मतलब यो जिउँदो चाहिँ होइन है, फेरि फर्मालिन सर्मालिन कुनै केमिकलहरू प्रयोग गरेर। र यहाँनिर चाहिँ शनिबार र आइतबारको दिन पनि सधैँ खुल्ला हुन्छ, मैले उल्लेख गरिसकेको छु। र यहाँनिर अब धेरैवटा चाहिँ खासमा अब हामी भिडियो मात्रै बनाइन्छ, भिडियोमा ध्यान दिँदा चाहिँ भने जस्तो चाहिँ अब सबै कुराहरूको चाहिँ अवलोकन या त अध्ययन चाहिँ गर्न नमिल्दो रहेछ भिडियोमा फोकस हुँदाखेरि है। यहाँनिर शालिग्रामहरू, नेपालको पनि कालीगण्डकीमा चाहिँ शालिग्रामहरू पाउँछ। र यो जति पनि ढुङ्गाहरू चट्टानहरू छ यसमा चाहिँ अब कुनै न कुनै किसिमको चाहिँ पुरानो जीवावशेषहरू है, जनावरहरूको चाहिँ अवशेषहरू, फोसिल्सहरू चाहिँ छ। यो शालिग्राम चाहिँ अब शालिग्राममा चाहिँ शालिग्राम पनि अब पुरानो कुनै न कुनै यस्तो यो शङ्खे किराहरू के केहरू।
यो चाहिँ कोरियामा पाएको डाइनासोरहरूको रहेछ है। उरिनाराए खोङन्योङ भनेको छ, कोरियन डाइनासोर्स। अनि यहाँनिर चाहिँ अब एउटा पत्थरमा चाहिँ पाएको अस्थिपञ्जर है, जीवाशेष अनि अवशेष यहाँ पनि ट्याक्कै यस्तो भेटेको, सम्भवतः यो चाहिँ यस्तो थियो भनेर चाहिँ यहाँनिर देखेर छ। अनि यो चाहिँ विशेष विशेष चाहिँ नै समयको चाहिँ पत्थरहरू। र यहाँनिर कति महत्त्वपूर्ण छ त यो ढुङ्गाहरूमा चाहिँ सानो चाहिँ जीवहरूको चाहिँ अवशेषहरू छ यहाँनिर है। फोसिललाई ट्याक्कै के पो भन्छ, अवशेषै हो। यहाँ पाइलाहरू छ है, यहाँनिर चाहिँ शालिग्राम छ। यो प्रत्येक पत्थरमा चाहिँ जीवाशेषहरू रहेको छ। अनि यिनीहरूको मेटिङ चाहिँ यस्तो हुँदो रहेछ।
अब यहाँनिर चाहिँ अघि मैले देखाएको जस्तै जिउँदो त होइन, तर अब जुन तरिकाले यिनीहरू चाहिँ अब मरेको जङ्गलहरूमै फेला पारेको या त चिडियाखानाहरूमा, अनि त्यस्तोलाई चाहिँ अब जस्ताको त्यस्तै ल्याएर चाहिँ यहाँनिर कुनै पनि किसिमको चाहिँ असर क्षति नहुने तरिकाले टेम्परेचर मेन्टेन गरेर सिसाभित्रै चाहिँ यसरी राखिएको छ। र तपाईँ
यो चाहिँ इन्ग्युगवान भन्छ, ह्युमन इभोल्युसन हल होइन। मान्छेहरूको चाहिँ इभोल्युसन कसरी भयो भन्ने चाहिँ हामी यता माथिबाट हेर्छौँ। यहाँनिर चाहिँ समग्र अब मानवहरूको चाहिँ इभोल्युसन चाहिँ कसरी भयो भनेर चाहिँ हामी हेर्नेछौँ। मानव जातिको मानव अस्थिपञ्जर, यहाँ चाहिँ मानव खप्परहरू राखेको छ है। जति पनि छ सबै राखेको छ। अहिलेको मानव र पहिलेको मानवमा आदिम मानवहरू यसरी विकसित हुँदै आएको हो। यसरी चाहिँ यो चाहिँ अब ढुङ्गे युगमा होइन, ढुङ्गे युगमा चाहिँ हामी मानवहरू चाहिँ यस्तो थियौँ। यसरी चाहिँ इभल्भ हुँदै गरेर आएको। त्यस पछाडि चाहिँ अब मान्छेले चाहिँ यो चाहिँ आगो बाल्न सिकेको, मासु पोलेर खान सिकेको ठाउँ। यहाँनिर त्यस पछाडि अब घरहरू बनाउन सिक्यो है, हतियार लौरोहरू, रियलको लौरोहरू रहेछ। त्यो बेला मान्छेले प्रयोग गरेको लौरोहरू, हतियार अनि घर बनाउन सिकेको। होमोसेपियन्स चाहिँ हामी यसरी आएको है। होमो निएन्डरथल्स, यो निएन्डरथल्सबाट चाहिँ अझै पनि युरोपियनहरूकोमा चाहिँ यसको डिएनए पाउँछ भन्छ। होमोसेपियन्स त हामी भइहाल्यो है। होमो एरेक्टर्स, यो होमो एरेक्टर्स सबैभन्दा धेरै थियो। अनि होमो ह्याबिलिस है। अनि यस्तै यस्तैहरू चाहिँ रहेको छ। होमो निएन्डरथल्स। र यस पछाडि चाहिँ मानिसहरू चाहिँ यसरी चाहिँ लुगाहरू बुन्न जान्ने चाहिँ भएको अवस्था। किताबहरू पनि राखिदिएको छ। मान्छेहरूले के के गर्यो त भन्दाखेरि यसरी पत्ता लगाएको है। 2015मा चाहिँ स्मार्ट यसरी चाहिँ आयो। अनि त्यसो त्यसो हुँदाखेरि यो 2007को मोबाइलहरू है। हामीले अहिले तपाईँहरूले आइफोन चलाइराख्नु भएको छ, के के चलाइराख्नु भएको छ नि, यस्तो यसरी चाहिँ विकास हुँदै आएको। 1998, 1983, 1983मा यो खालको मोबाइलहरू आएको थियो। अनि भाँडाको सामानहरू। अनि यो माया सभ्यताको कुराहरू चाहिँ यहाँनिर चाहिँ explosive population growth from agriculture, कृषि युग। अब पुरै वान टु वान त सबै त देखाउन सकिएन है, समग्रमा आधा उधा गरेर चाहिँ म यसरी देखाउनेछु। यो चाहिँ टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजीसँग सम्बन्धित म्युजियम हो। अघि चाहिँ नेचुरल साइन्सको थियो, यो चाहिँ अब टेक्नोलोजीसँग चाहिँ सम्बन्धित। हेर्दाखेरि बबाल देखिन्छ। यो ठाउँमा आइसकेर चाहिँ अब धेरै कुराहरू चाहिँ अवलोकन गर्न सकिन्छ। नानीहरू खेल्ने ठाउँदेखि लिएर सबै छ है। यसको हेर्दाखेरि भवनै पनि एकदमै बबाल छ। यो इन्टेरियर डिजाइनै एकदमै बबाल छ। एआई है। यो चाहिँ आर्मीहरूको है, आर्मीहरूकोमा चाहिँ अब हामी जाँदैछौँ। घोडाबाट चाहिँ यसरी टाँगा चढेर चाहिँ जान्थ्यो है आर्मीहरू। कोरियाली।
कम्पास, उनीहरूको युद्धको काल। कम्पासहरू।
समुद्रमा हिँड्नको लागि यसरी हतियारहरू चाहिँ बोक्थ्यो। कोरियन भाषाको सेजोङ थेवाङ। यो चाहिँ कोरियन भाषा लिपिको चाहिँ आविष्कार कसरी गरेको थियो भने सेजोङ थेवाङले चाहिँ भनेछ। यो चाइनिज भाषा चाहिँ बोल्न नसक्ने, पढ्न नसक्नेहरूको लागि चाहिँ यसरी चाहिँ आफ्नो मौलिक भाषा चाहिँ निर्माण गरेको सेजोङ। चाहिँ प्रिन्टर रहेछ। अनि यो किबोर्ड है। अनि यता माथि यस्तरी प्रिन्टरहरू हुन्थ्यो, योहरू ट्याक ट्याक राखेर चाहिँ मसीको सहायताले चाहिँ प्रिन्टिङ गर्ने। यो चाइनिज रहेछ। यो चाहिँ कोरियन लिपि, अनि चाइनिजै रहेछ, सबै चाइनिजमै। वाउ, यहाँनिर बाफ्रे।
ग्यालेक्सी।
त्यहाँबाट मलाई भिडियो बनाइदियो।
एकछिन यो भयो। अब यहाँदेखि चाहिँ हामी टाइम पनि लगभग लगभग सक्नु आँटेको कारणले चाहिँ यहाँनिर चाहिँ अलिकति छिटो चाहिँ निस्किनेछौँ। यहाँनिर डिएनए को कुराहरू छ है। वाउ वाला। प्रश्नहरू यस्तो यस्तो धेरै कुराहरू छन्। अब पुरै चाहिँ देखाउन सकिएन, जति छ अलिकति हतार हतारमा चाहिँ देखाउने प्रयत्न हो हाम्रो डिएनए को कुराहरू।
어지러운 집이요.
पहिले पहिलेको सुरुको कम्प्युटरहरू, पहिले सुरुमा चाहिँ अब कम्प्युटर, एउटै कम्प्युटर चाहिँ कति धेरैले चलाउँथ्यो भन्थ्यो नि त होइन। यत्रो चाहिँ एरिया। नोबेल प्राइजको बारेमा पनि यहाँनिर दिएको छ। अल्फ्रेड नोबेल, नोबेल प्राइज। यहाँनिर चाहिँ तारामण्डल, नौ ग्रहहरूको बारेमा चाहिँ एस्ट्रोनट। त्यतिकै यतै यतै देखा। हेलो, नमस्ते। अहिले चाहिँ अब यो यहाँको चाहिँ डेमो अब सुरु हुन्छ है। तपाईँहरू हेर्दै जानु होला, म सबै खालको चाहिँ देखाउने छु। वाउ, सुरु भयो है, हेर्नुहोस्। म चाहिँ अहिले पानीमा पौडी खेले जस्तै भइरहेछ। अन्तिमसम्म हेरिदिनु होला यहाँनिर। वाउ, यो एस्ट्रोइड, त्यहाँदेखि के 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 चाहिँ यहाँनिर विश्वमा चाहिँ हलचल के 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 भयो भन्ने कुराहरू चाहिँ म देखाउने छु। यो चाहिँ चिहान हो है, सेजोङ थेवाङको चिहान हो। वाह, अनि यहाँ राशिहरू जस्तो चाहिँ देखाइएको छ, यो मानवहरूको चाहिँ राशिहरू। अनि यहाँनिर चाहिँ के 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 छ त भन्दाखेरि ड्रागन छ, डाइनोसोर, शून्यता। वाह, गजबको छ होइन त, बबाल छ पृथ्वी। यो पृथ्वी।
र यति भन्दै आजको चाहिँ यो खुङनिप छुङाङ ख्वाग्वान भनेको चाहिँ अब National Science Museum of Korea थेजनको चाहिँ लगभग अब पूर्ण रूपमा त हामी डुल्न पाएनौँ। अब यो भवन नै तपाईँको एकदमै भव्य छ। 4 बजेदेखि चाहिँ लगभग अब भित्र इन्ट्री गर्न नदिँदो रहेछ। मतलब अब 4 बजे 5 बजेसम्म त खुल्ला त हो, तर अब सबै घुमिसक्दैन। अब त्यहाँ पनि कर्मचारीहरूले पनि सबै कुराहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। र हामी चाहिँ एकदमै गर्मीको दिन पनि थियो, त्यही भएर चाहिँ त्यस्तो मजाले समयमा गएर चाहिँ डुल्न पनि पाइएन। अब कुनै दिन गइयो भने फेरि अलिकति मजासँगले चाहिँ भिडियो बनाउने प्रयास गर्नेछु। र तपाईँहरू सबैजनाले साथ दिँदै गर्नुहोला, च्यानललाई माया गरिदिनु होला। कति धेरै त तपाईँहरू पास भएर गइसक्नु भएको छ, तैपनि फेरि फेरि कमेन्टहरू गर्नुहुन्छ, त्यसको लागि चाहिँ एकदमै कृतज्ञता व्यक्त गर्दै आउने दिनहरूमा पनि तपाईँ हाम्रो अवश्य पनि भेट हुन्छ भन्दै चाहिँ बिदा हुन चाहन्छु। नमस्ते। यदि तपाईँले चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र यस्तै भिडियोहरू, जानकारीमूलक भिडियोहरू चाहिँ लिएर आउनेछु। हस्त, नमस्ते।